झापा क्षेत्र नम्बर 5 को प्रारम्भिक मत परिणाम बालेन शाह अगाडि, बा भने पछाडि। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ क्षेत्र नम्बर 1 बाट जितको गर्यो सुरुवात। रन्जु दर्शना विजयी भएको जिकिर। चितवन 3 मा सोभिता गौतमको प्रारम्भिक अग्रता पछ्याउँदै रेणु दाहाल। रूपन्देही 3 मा रासपाको अग्रता, एमाले उम्मेद्वार चौथोमा। त्यो छ काठमाडौँको विभिन्न क्षेत्रको प्रारम्भिक विवरण। भक्तपुर 2 मा रासपाका उम्मेद्वार खत्री अगाडि पछ्याउँदै महेश बस्नेत। चितवन 3 मा सोभिताको अग्रता कायमै, रेणु दाहाल दोस्रो स्थानमा। काठमाडौँ 8 मा विराज भक्तको एकलौटी अग्रता, काङ्ग्रेस र एमाले निकै पछाडि। बारा 3 मा रासपाका अरविन्द्र यादवको अग्रता। सुरुवाती अग्रता लिएका कुलमान घिसिङ परे पछाडि। काठमाडौँ 3 मा कुलमानलाई राजुले उछिने। रन्जुको अग्रता दोब्बर, प्रबलले 2932 मत पाउँदा रविन्द्रले 1000 मात्रै। महेश बस्नेतलाई निकै पछाडि पार्दै भक्तपुरका दुवै क्षेत्रमा रासपाको अग्रता। विष्णु पौडेलमाथि सुलभ हाबी, सुरुवातमै फराकिलो मतान्तर। भक्तपुर 2 मा रासपाका उम्मेद्वार निकै अगाडि। क्षेत्र नम्बर 2 मा एमालेको अग्रता कायमै, 200 मतले पछाडि परे रवि लामिछाने। तनहुँ 1 मा रासपाका सोडिम वाग्लेको अग्रता। चितवन 3 मा सोभिताको अग्रता। रेणुले कति मत ल्याइन् त विष्णु पौडेलमाथि सुलभ खरेल भए हावी। बाँके 2 मा एमालेको अग्रता पछ्याउँदै नेपाली काङ्ग्रेस। चितवन 3 मा सोभिता 925, रेणु दाहाल 679। काठमाडौँ क्षेत्र नम्बर 4, 8 र 10 को प्रारम्भिक मत परिणाम भारी मतान्तरसहित रासपा अगाडि। ललितपुरका दुईवटा क्षेत्रमा रासपा अगाडि, तोसीमा कार्कीले लिइन् अग्रता। मोरङ 4 मा भारी मतान्तरसहित रासपाको राजवंशी अगाडि। भक्तपुर 2 मा राजीव खत्रीको अग्रता, पछि पछि महेश बस्नेत। नेमकिपाको गढ भक्तपुर 1 मा घन्टीले 888 मत ल्याउँदा मादलको 75। अप्रारम्भिक मत परिणाम सार्वजनिक अगावै घन्टीको चर्चा। भक्तपुर 1 मा समेत घन्टी बज्ने संकेत। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार रन्जु दर्शनाले बाजी मार्ने पक्का भएको छ। नेउपानेले आफ्नो अग्रतालाई निकै मजबुत बनाएकी छन्। पहिलो जित्ने उनले निकाल्ने बताइएको छ। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार नेउपानेले 2614 मत प्राप्त गर्दै प्रतिस्पर्धीलाई निकै पछाडि पारेकी उनले नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रबल थापा छेत्रीलाई पछ्याइरहेका छन्। थापाले हालसम्म 1413 मत प्राप्त गरेका छन्। रन्जु र प्रबल बीचको यो मतान्तर काठमाडौँ 1 को चुनावी प्रतिस्पर्धामा रासपाको बलियो पकड देखिएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार रविन्द्र मिश्रले हालसम्म 712 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार मोहनबाज रेग्मीको पोल्टामा 236 मत प्राप्त भएको छ। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 2 मा विष्णु पौडेलको झेको जारी रहँदा रूपन्देही क्षेत्र नम्बर 3 मा पनि रासपाले अग्रता लिएको छ। प्रारम्भिक मत परिणाम अनुसार रासपाका डाक्टर लेखजङ थापाले 1377 मतका साथ अग्रता लिएका छन्। काङ्ग्रेसका सुशील गुरुङले 294, राप्रपाका गौरव बोहराले 248 र एमालेका वासुदेव घिमिरेले 192 मत प्राप्त गरेका जनाइएको छ। यस्तै चितवन क्षेत्र नम्बर 3 मा जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार सोभिता गौतमले प्रारम्भिक अग्रता लिएकी छन्। शुक्रबार बिहान 5 बजेसम्म सोभिताले 925 मत प्राप्त गरेकी छन् भने उनलाई पछ्याउँदै नेपाली कम्युनिस्ट पार्टी नेकपाकी उम्मेद्वार रेणु दाहालले 679 मत प्राप्त गरेकी निर्वाचन अधिकृतको बालकृष्ण निरौलाले जानकारी दिए। उनका अनुसार नेकपा एमालेको उम्मेद्वार शङ्कर थपलियाले 202 मत प्राप्त गर्दै तेस्रो स्थानमा छन्। अहिलेसम्म माडी नगरपालिका वडा नम्बर 5, 6, 9 र 4 केन्द्रका 2078 मतगणना सकिएको छ। यसमा 90 मत बदर भएको अधिकृत निरौलाले जानकारी दिएका छन्। त्यस्तै भक्तपुर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार राजीव खत्रीले अग्रता लिएका छन्। खत्रीले 1400 मतसहित अग्रता कायम गरेका छन्। उनलाई नेकपा एमाले उम्मेद्वार महेश बस्नेतले पछ्याइरहेका छन्। अहिलेसम्मको मत परिणाम अनुसार बस्नेतले 1200 मत प्राप्त गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार कवीर राणाले 171 मत प्राप्त गरेको जिल्ला निर्वाचन कार्यालयले जानकारी दियो। नेकपाका रामप्रसाद सापकोटाले 17, नेमकिपाका रमेश वैद्यले 138, राप्रपाका विक्रम थापाले 35 र संस्कृति पार्टीका अर्जुन बस्नेतले 15 र उज्यालो नेपाल पार्टीका जितराम लामाले 37 मत प्राप्त गरेको जानकारी।
त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 8 को मतगणना राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार विराज भक्त श्रेष्ठले अन्य प्रतिस्पर्धीलाई निकै फराकिलो मतान्तरले पछाडि पारेका छन्। बिहान 5 बजेसम्मको अदावधिक विवरण अनुसार गणना भएको 9212 मतमध्ये श्रेष्ठले बहुमत प्राप्त गरेका छन्। सार्वजनिक विवरण अनुसार घन्टी चिन्हका उम्मेद्वार श्रेष्ठले 6127 मत ल्याएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी सपना राज भण्डारीले 736 मत प्राप्त गरेकी छन्। श्रेष्ठ र राज भण्डारीको मतान्तर 5000 भन्दा बढी रहेको जनाइएको छ। यस्तै सुमन सायामी 556 मतसहित तेस्रो स्थानमा छन्। नेकपा एमालेका उम्मेद्वार राजेश साक्य भने 433 मतले चौथो स्थानमा खुम्चिएका छन्। त्यस्तै काठमाडौँ 3 को मतगणना चलिरहँदा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ पछाडि परेका छन्। यससँगै अग्रता बनाइरहेका घिसिङ पछाडि परेका हुन्। बिहान 5 बजेसम्मको मतगणना अनुसार अहिले उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका राजु पाण्डेले उछिनेका छन्। अहिले राजु पाण्डे 254 मत अगाडि छन्। कुलमानले 2706 मत ल्याउँदा राजुले 2960 मत ल्याएका छन्। उनीहरूलाई नेपाली काङ्ग्रेसका रमेश अर्याल र एमालेका रामेश्वर फुइयलले क्रमशः 538 र 456 मत ल्याएर पछ्याइरहेका छन्। त भक्तपुर 2मा एमाले महेश बस्नेत पछाडि पार्दै रासपाले अग्रता लिएको छ। यस अगाडि अग्रस्थानमा रहेका एमालेका महेश बस्नेतलाई पछाडि पार्दै रासपाका राजीव खत्रीले अग्रता लिएको हुन्। खत्रीले 1400 मत पाएका छन्। त्यस्तै बस्नेतले 1200 र नेपाली काङ्ग्रेसका करवीर राणाले 171 मत पाएका छन्। नेपाल मजदुर किसान पार्टीका रमेश वैद्यले 138 मत पाएका छन्। भक्तपुर क्षेत्र नम्बर 1मा रासपाले प्रारम्भिक अग्रता बनाएको छ। 1400 मतगणनाको पहिलो अपडेटमा रासपाका रुकेश रञ्जितले 888 मतसहित अग्रता लिएका छन्। त्यसैगरी काङ्ग्रेसका किरण नेउपानेले 235 मतका साथ उनलाई पछ्याइरहेका छन्। त्यस्तै नेमकिपाका प्रेम सुलवालले 75 मत पाउँदा राप्रपाका भरत बहादुर कुइकेल खड्काले 61 मत ल्याएको जानकारी आएको छ। जहिलेसुकै मादल बजिरहने भक्तपुरमा अहिले घन्टीले तहल्का पिट्ने सम्भावना देखिएको छ। त्यस्तै चितवन निर्वाचन क्षेत्र नम्बर 2मा नेकपा एमालेका अस्मिन घिमिरेले आफ्नो मत अग्रता कायम राखेका छन्। सुरुवातमै अग्रता लिएका घिमिरेले 755 मत ल्याएको मुख्य निर्वाचन अधिकृत केदारनाथ पौडेलले जानकारी दिए। दोस्रो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेसम्म 531 मत ल्याएका छन्। त्यस्तै नेपाली काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीका प्रताप गुरुङले 295 ल्याएका छन् भने नेपाली काङ्ग्रेसकी मिना खरेलले 256 पाएकी छन्। मुख्य निर्वाचन अधिकृत पौडेलका अनुसार अहिले इच्छाकामना गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 को मतगणना भइराखेको जनाइएको छ। त्यस्तै तनहुँ क्षेत्र नम्बर 1 को मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार स्वर्णिम वाग्लेले सुरुवाती अग्रता लिएका छन्। सार्वजनिक पछिल्लो मतपरिणाम अनुसार वाग्लेले 185 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले 89 मत प्राप्त गरेका छन्। वाग्ले आफ्ना निकटतम प्रतिद्वन्द्वी भट्टराई भन्दा 88 मतले अगाडि देखिएका छन्। यो प्रारम्भिक नतिजा रहेको छ। रासपाका दीपक बोहराले 632 मतका साथ अग्रस्थानमा रहेका छन्। उनलाई काङ्ग्रेसका एनपी साउदले 145 मतले पछ्याइरहेका छन्। एमालेका बचन सिंह 135 मतका साथ तेस्रो स्थानमा रहेका छन्। कञ्चनपुर 2मा रासपाका दीपक बोहराको अग्रता कायमै रहेको छ। निर्वाचन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती अग्रता लिएको छ। बिहिबार राति ढिलो गरी मतगणना सुरु भएको यो क्षेत्रमा अहिलेसम्म 24,004 मत गनेर सकिएको छ, जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीका सुनिल केसी अगाडि छन्। बिहिबार सम्पन्न निर्वाचनको प्रारम्भिक मतगणनामा अनुसार उनले 950 मत ल्याएका छन्। उनलाई 408 मतका साथ नेपाली काङ्ग्रेसको कवीर शर्माले पछ्याइरहेका छन्। यस्तै यो क्षेत्रमा एमालेको मणिराम फुइयालले 351 मत ल्याएको जनाइएको छ। त्यस्तै बाँके क्षेत्र नम्बर 3मा रासपाका खगेन्द्र सुनारले सुरुवाती अग्रता लिएका छन्। पछिल्लो मत परिणाम अनुसार रासपाको सुनारले 1369 मत पाएको जनाइएको छ। उनका प्रतिस्पर्धी नेकपा एमालेका सुमन मल्लले 595 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसको अमरसिंह पुनले 402 मत पाएर पछ्याइरहेका छन्। काठमाडौँको विभिन्न निर्वाचन क्षेत्रको मतगणना जारी छ। निर्वाचन आयोगले काठमाडौँको विभिन्न क्षेत्रको प्रारम्भिक विवरण उपलब्ध गराएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको विवरण अनुसार काठमाडौँ क्षेत्र नम्बर 10मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रदीप विष्टले 2551 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका हिमाल कार्कीले 545, नेकपा एमालेका विनोद श्रेष्ठले 286 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका बलराम थापाले 204, उज्यालो नेपाल पार्टीका राकेश नेउपानले 78 र नेपाली कम्युनिस्ट पार्टीका रूपा महर्जनले 54 मत प्राप्त गरेका छन्। यसैगरी काठमाडौँ क्षेत्र नम्बर 8मा राष्ट्रिय स्वतन्त्र पार्टीका विराजभक्त श्रेष्ठ 3290 मत, नेपाली काङ्ग्रेसका सपना राज भण्डारीले 349, नेपाली कम्युनिस्ट पार्टीका सुमन सायमीले 348 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका नवीन शाहीले 236 र नेकपा एमालेका राजेश साख्यले 231 मत प्राप्त गरेका छन्। यसैगरी काठमाडौँ क्षेत्र नम्बर 7मा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले 1481, नेकपा एमालेका प्रकाश श्रेष्ठले 308, नेपाली काङ्ग्रेसका प्रमोदहरि गुरागाईले 282, नेपाली कम्युनिस्ट पार्टीका बसन्त प्रसाद मानन्दरले 208 मत प्राप्त गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 को पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको रन्जु नेउपानेले 3129, नेपाली काङ्ग्रेसका प्रबल थापा छेत्रीले 1695, राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रले 882 र नेकपा एमालेका मोहनराज रेग्मीले 272 मत प्राप्त गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुनिल केसीले 424, नेकपा एमालेका मणिराम फुयाल 236 र नेपाली काङ्ग्रेसका कवीर शर्माले 194 मत प्राप्त गरेका छन्। त्यस्तै काठमाडौँको क्षेत्र नम्बर 3मा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङले 1886 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका राजनाथ पाण्डेले 1560, नेपाली काङ्ग्रेसका रमेश अर्यालले 583 र नेकपा एमालेका रामेश्वर फुयालले 456 मत प्राप्त गरेका छन्। निर्वाचन आयोगले बिहान 4:30 बजे उपलब्ध गराएको विवरण अनुसार काठमाडौँ क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बमले 865 मत, नेकपा एमालेका राजन भट्टराईले 274, नेपाली काङ्ग्रेसका सचिन तिमिल्सिनाले 213 र उज्यालो नेपाल पार्टीका झनक बहादुर अधिकारीले 100 मत प्राप्त गरेका छन्। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका सस्मित पोखरेलले 1200 424 मत, नेपाली काङ्ग्रेसका प्रदीप पौडेलले 421 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। उता चितवन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमले प्रारम्भिक अग्रता हासिल गरेकी छन्। मतगणनाको प्रारम्भिक नतिजा अनुसार सोभिताले 925 मत प्राप्त गर्दा नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहालले 679 मत पाएको जनाइएको छ। यो क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार शङ्करराज थपलियाले 202, नेपाली काङ्ग्रेसका टेकप्रसाद गुरुङले 219 मत र राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक थापा मगरले 22 मत ल्याएको जनाइएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेद्वार बनेकी रन्जु दर्शनाले विजय मार्ने पक्का भएको छ। उनले बाजी मार्ने पक्का भएको छ। आफ्ना प्रतिद्वन्द्वी भन्दा निकै अगाडि रहेकी रन्जु दर्शनाले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको तर्फबाट पहिलो जित दर्ज गराउने सम्भावना बलियो भएको छ। पहिलो देशभरिकै पहिलो रिजल्ट काठमाडौँ क्षेत्र नम्बर 1 को आउने सम्भावना बढेर गएपछि उनले जित दर्ज गराउन लागेको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको रुझान काठमाडौँ मात्र होइन, देशैभरि देखिएको छ। बाँकी क्षेत्र नम्बर 3मा राजसभाका खगेन्द्र सुनारको सुरुवाती अग्रता छ भने रूपन्देही 2मा पनि राजसभाको खरेलको सुरुवाती फराकिलो अग्रता छ। त्यस्तै रूपन्देही 3मा पनि राजसभाका डाक्टर लेखजङ्ग थापाको अग्रता कायम रहेको छ। राजसभाले देशैभरिबाट दुई तिहाई ल्याउने सम्भावना बढेर गएको छ।